मलाई यही खान मन लाग्छ। यता यता।
दिलिसालाई न्याय दे, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे। राजनीतिक दबाब बन्द गर, राजनीतिक दबाब बन्द गर। निलो बन्दी चाहिँदैन, नारी मार्न पाइँदैन। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। दिलिसालाई न्याय दे, होइन भने कुर्सी छ, होइन भने कुर्सी छ, होइन भने कुर्सी छ। पोस्टमार्टम फिर्ता दे. उदय झापा हत्यारा हो, फाँसी दे, फाँसी दे. दिलिसालाई न्याय दे. यस्ता नेता चाहिँदैन, यस्ता नेता चाहिँदैन। जनता मार्न पाइँदैन। राखेको कसले हो? कुर्सीमा राखेको कसले हो? कुर्सीमा राखेको कसले हो? कुर्सी छ, कुर्सी छ। राजनीति हस्तक्षेप नगर।
सडक सबै बन्द गर, सडक सबै बन्द गर, बागलुङ बजार बन्द गर, बागलुङ बजार बन्द गर, बागलुङ बजार बन्द गर। दिलिसालाई न्याय दे, हत्यारालाई फाँसी दे, पोस्टमार्टम रिपोर्ट आजै दे, हत्यारालाई फाँसी दे, सुशान्तलाई फाँसी दे, उजेलीलाई फाँसी दे, सक्दैनस् भने हामीलाई दे। राजनीतिक दबाब बन्द गर, हत्यारालाई फाँसी दे, दिलिसालाई न्याय दे, दिलिसालाई न्याय दे। पुलिस प्रशासन होसियार, पुलिस प्रशासन होसियार, शान्ति क्षेत्र लागू गर। हामी सुरक्षित पाउनुपर्छ। विद्या मन्दिर सपोर्ट गर, विद्या मन्दिर सपोर्ट गर, विद्या मन्दिर सपोर्ट गर। घरेलु महिला हिंसा बन्द गर, घरेलु महिला हिंसा बन्द गर।
सुजेलीलाई फाँसी दे, सुजातालाई फाँसी दे, भोलि पालो आउनेछ, तेरो पनि छोरी छ, पालो पक्कै आउनेछ। एसपीले घुस खायो, एसपीले घुस खायो। मर्दी मुर्दाबाद, निरव मर्दी मुर्दाबाद। पुलिस प्रशासन होसियार, पुलिस प्रशासन होसियार। सडक सबै बन्द गर, दिल्ली सबै न्याय दे।
सीआईबीले छानबिन गर, छानबिन आयोग गठन गर। सीआईबीले छानबिन गर, छानबिन गठन, छानबिन आयोग गठन गर। सीआईबीले छानबिन गर, हत्या हिंसा बन्द गर, जाति सुरक्षा कायम गर, छानबिन आयोग गठन गर। सीआईबीले छानबिन गर, सीआईबीले छानबिन गर। प्रमुख जिल्ला अधिकारी होसियार, प्रमुख जिल्ला अधिकारी होसियार, प्रमुख जिल्ला अधिकारी होसियार। छानबिन समिति गठन गर। सीआईबीले छानबिन गर, प्रमुख जिल्ला अधिकारी होसियार। घरेलु हिंसा अन्त्य गर, घरेलु हिंसा अन्त्य गर। छानबिन समिति गठन गर।
भने हामीलाई दे. मेरी छोरी जिउँदोले होइन भने फाँसी दे. डिएसपीलाई सरुवा गर, डिएसपीलाई सरुवा गर, उजेलीलाई फाँसी दे, हत्यारालाई कारवाही गर, राजनीतिक दबाब बन्द गर, राजनीतिक दबाब बन्द गर।
हत्याराले घुस खायो, हत्याराले घुस खायो, डिएसपीले घुस खायो, डिएसपीले घुस खायो, सिआइबीबाट छानबिन गर, डिएसपीलाई सरुवा गर, डिएसपीलाई सरुवा गर। पोस्टमार्टम रिपोर्ट आजैले, पोस्टमार्टम रिपोर्ट आजैले। हेर्छस् भने माग्ने गर, हामीसँग प्रुफ छन्। मेरी छोरी मारेकै हो, मेरी छोरी मारेकै हो।
मेरो नाम समीक्षा बलियान, मेरो घर बागलुङ पिप्याङ।
हजुर
म बागलुङ पिप्याङमा बस्छु। म अहिले यहाँ सिकेर बस्छु। म रुद्र विभागमा पढ्थेँ।
हजुर। दिलिसालाई त तपाईँले चिन्नुहुन्छ?
म दिलिसालाई म चिन्दिनँ।
हजुर।
बागलुङकै हो भन्नुहोस्।
तपाईँको घाँटी पनि सुकिसकेको छ। यो घाँटी सुकाउनु पर्ने न्यायको निम्ति भन्ने खालको एउटा दुःखद अवस्था भयो। कति वर्ष पुग्नुभयो नानी हजुर?
म 16 वर्ष।
जम्मा 16 वर्ष पुग्नुभयो, तर यो न्यायको निम्ति तपाईँ यो किसिमको आन्दोलनमा सरिक भइराख्नु भएको छ। तपाईँ के भन्न चाहनुहुन्छ?
म पनि एउटा चेली।
बोल्नु।
यो ठाउँमा म हुन्थ्यो भने मेरो आमा पनि यस्तै हुन्थ्यो। तर पनि सबै छोरीलाई नराम्रो हो,
हजुर
तर यो हत्या नै गरेको भन्ने छ।
हजुर। अनि नरोकिन भन्नुहोस्, अब यो किसिमको चाहिँ आन्दोलन जारी रहिरहेको छ होइन, दिलिसाको चाहिँ हत्या भएको भन्ने तपाईँले कसरी बुझिराख्नु भएको छ?
कसरी बुझिरहेको छु? अब उसको नन्दाको भोइस मेसेज छ, उसको आमासँग सबै प्रमाण छ कि उसको आमासँग त्यो सबै प्रमाणले गर्दा उसको हत्या नै हो।
के भन्न चाहनुहुन्छ? यसरी न्याय पाइएन भने त यसरी आन्दोलन जारी नै रहने भयो होइन?
न्याय नपाउन्जेलसम्म आन्दोलन जारी नै छ।
हजुर। अन्तमा के भन्न चाहनुहुन्छ?
म त दिलिसाले न्याय नपाउन्जेलसम्म उसको बाबा आमा सबैले यो आन्दोलन जारी नै गर्नेछन् र सबै बागलुङका दिदीबहिनी सबैले सपोर्ट दिनेछन् भन्ने आशा छ।
हस्, thank you.
पहिलो कुरो चाहिँ दिलिसालाई चाहिँ न्याय दिनु नै पर्यो। हामी पनि एउटा चेली हो, भोलि बिहान हामीसँग नि यस्तो घटना घट्न सक्छ। त्यसैले हामी चाहिँ बोल्नुपर्छ, पछि हट्नु हुँदैन। आज एउटा चेलीको हत्या भयो, भोलि हजारौँ होला। यो कानुन हामीले चाहिँ एकदम भन्नाले कस्तो भनेपछि यो कानुन हामीले बोल्नको लागि बनाएको हो कि लुकाउनको लागि बनाएको हो कि हामीले भिख माग्नको लागि बनाएको हो? हामी बोल्नको लागि त बनाएको नि। कानुन जहाँ छ हामी यहाँ हाम्रै कारणले छ कि यो। अहिले हामी भिख माग्ने चाहिँ भिख माग्न परेको। हामीलाई त यस्तो भएको छ भनेपछि त्यो आमालाई कस्तो भयो होला, एकचोटि सोच्नु पर्यो। यो प्रशासनले आमा या बाउ होला, तर चाहिँ यो प्रशासनले बुझ्न पर्ने हो कि घुस खाने होइन। हामी पनि एउटा बाउ आमा हो, हामी ठुलो हुन हुँदैन, घुस पैसाको लालसा गर्ने होइन। आज हामी यहाँ हामीले नै भोट गरे हाम्रा त ऊहरू माथि छ, यदि हामीले तल पनि झार्न सक्छौँ कि त्यो मान्छेहरूलाई। यो आमालाई चाहिँ न्याय दिनै पर्छ, दिनै पर्छ। अनि चाहिँ यो चाहिँ आन्दोलन चाहिँ न्याय जहिलेसम्म पाइँदैन त्यसलेसम्म आन्दोलन चलिरहेको छ। यो हस्पिटल सबैको पोस्टमार्टम हुन सक्ने होइन। दिलिसालाई किन पोस्टमार्टम दिन सकेन? किन दिन सकेन? न्याय दिन किन गाह्रो भयो? घुस खुवाएर त भयो नि। त्यसै हिजो अस्ति एक हप्ताको पोस्टमार्टम चाहिँ त्यसले पोस्टमार्टम गर्न हुने, छैन, मान्छे मरेर जान्छ चाहिँ पैसा चाहिँ नाङ्गी जान्छ नि त मान्छे, पैसा लाग्दैन नि कसैले। न्याय चाहिँ दिनुपर्छ के, त्यो आमालाई दिन पर्यो। त्यो हालत हेर्नु के, त्यो आमाको हालत हेर्नु पर्यो। यो प्रशासनले केही न केही गर्नुपर्छ। हामीले चाहिँ प्रशासन नियम एकदम उस्काउनलाई नै हो नि त हामीले प्रशासनहरू नियमहरू उस गरेको बनाएको। यदि यो उसमा कानुनमा हामीलाई न्याय नै मिल्दैन भने प्रशासनको के काम, के चाहियो हामीलाई प्रशासन? हामीले पनि त आफ्नो मर्जी गरौँ, काटौँ मारौँ हिँडौँ, कसैको केही छ छैन नि। त्यो दिलिसा भण्डारीलाई हत्या गरिएकै हो, मारिएकै हो। उसको आमासँग प्रमाण छ, भोइस छ, आमा सासूले चाहिँ बोलेको भोइस छ, सबै प्रमाण छ। यदि मारिएको हुन्थेन भने निरे निरे नाम किन हुन्थ्यो, किन हुन्थ्यो?
हे भन्ने मान्छे।
ढुन्डेको हो भने पुलिस बोलाउन पनि सक्थ्यो नि त, किन बोलाएन पुलिस? अनि त्यो डोरीको पिस छ अरे के यहाँ घाँटीमा सल छ झुन्डेको, न ढोका फोटिएको छ न केही गरेको छ। कसरी यो मरेको आत्महत्या गरेको भनौँ? चाहिँ यो प्रशासनहरूले हामीलाई न्याय दिनै पर्यो। आज यो दिलिसा छ भने भोलि हाम्रो पनि त्यस्तै हालत हुनेछ। हामीले चाहिँ उसमै पाउन पर्यो के, न्याय पाउनु पर्यो। त्यो आमालाई न्याय दिनु पर्यो, आमा बाबुलाई न्याय दिन पर्यो। अनि चाहिँ यो बागलुङमा आज यस्तै छोडिदियो भने दुईटा घटना भइसक्यो। अस्ति नै यस्तै सासुले र बुढाले मारेको, त्यसको पनि केही केस लिएन। अहिलेको पनि खै कुरा चाहिँ सुनिरहेको थिएँ त मैले नि यस्तै कमेन्टहरूमा देखेको थिएँ होइन, चाहिँ मेरो दिदीले त यस्तो न्याय पाएन, यो दिलिसाले त के पाउला, यो बागलुङको ठाउँमा न्याय पाइन्न।
कहाँ मारेको थियो बहिनी त्यो?
हामीले यस्तो ठुलो ठुलो मान्छे किन बनाएको? हामीलाई न्याय चाहियो, घुस खुवाउनको लागि हो होइन नि। हामीले घुस खुवाउनको लागि त्यस्तो गरेको छैनौँ। जहाँ जहाँ आज हामी छौँ नि, यो प्रशासनको मान्छेहरू, जिल्लाको मान्छेहरू त्यही पुग्छन्। छोरी छ, कोही पनि ठुलो हुनु हुँदैन, छोरी भएको आमा बाउ कोही ठुलो हुनु हुँदैन है।
आमाहरू सानो दिदीबहिनीहरू त्यस्ता भालु चाहिँदैन, गोली मार्न पाइँदैन, गोली मार्न पाइँदैन, त्यस्ता रड्डी चाहिँदैन।
डिएसपीले घुस
बाटो छोडिदेऊ है नानी, बाटो छोडिदेऊ।
हत्यारालाई फाँसी दे। चेली मार्न पाइँदैन। डिएसपीले घुस खायो, डिएसपीले घुस खायो, चेली मार्न पीले घुस खायो। तेरो पनि छोरी छ, भोलि पालो आउनेछ। जिल्ला प्रशासन होसियार, पुलिस प्रशासन होसियार। सत्य तथ्य बाहिरले, सत्य तथ्य बाहिरले, पुलिस प्रशासन होसियार। दिलिसालाई न्याय दे, दिलिसालाई न्याय दे, रिपोर्ट आजै दे, हत्यारालाई फाँसी दे, निलो वर्दी चल्दैन, निलो वर्दी खोलिहाल। सत्य तथ्य बाहिरले हत्या हिंसा बन्द गर, पुलिस प्रशासन मुर्दाबाद। इन्सपेक्टरले घुस खायो, इन्सपेक्टरले घुस खायो। होसियार, बागलुङ बजार बन्द गर, चेली मार्न पाइँदैन, हत्या हिंसा बन्द गर, पुलिस प्रशासन मुर्दाबाद। बुहारी पनि छोरी हो, हामीलाई न्याय चाहिन्छ, हामीले त्यसै छोड्दैनौँ। पुलिस प्रशासन होसियार, डिएसपीले घुस खायो, डिएसपीले घुस खायो, हत्या हिंसा बन्द गर, हत्या हिंसा बन्द गर, बागलुङ बजार बन्द गर, चेली मार्न पाइँदैन। सत्य तथ्य बाहिरले,